यो रास्वपा भन्ने पार्टीलाई 20-22 सिटको चिट्ठा के परेको थियो, सबै आते पाते आउरे भाउरे र बकुमफुसीहरूलाई के लागेको छ भन्दाखेरि सामाजिक सञ्जालमा देश डुब्यो देश डुब्यो भनेर चिच्याइराख्यो भने अर्कोचोटिको चुनावै जितिन्छ कि क्या जस्तो लागेको छ। कहाँ सधैँ चिट्ठा पर्छ भाइ, कहाँ सधैँ जनता झुकिन्छन्। यो रास्वपा भन्ने पार्टीको फेरि जान्नेलाई छान्ने भने पनि अचम्म खालको छ। पार्टीको सभापति कति जान्ने भन्दाखेरि नागरिकताको प्रक्रिया पनि थाहा नभएको, कस्तो जान्नेलाई छाने हो सभापति पनि। छानेका डाक्टरहरू उहाँ जालकोटमा भुइँचालो गयो, डिल भएका नागरिकहरू, सामाजिक सेवा गर्ने संस्थाहरूले गएर मजासित राहत बाँडे। राहत बाँडेको ठाउँमा रास्वपाको जान्ने डाक्टर चाहिँ गएर प्रेसर नापेर फोटो खिचेर भाइरल के के नगरे जस्तो। जान्नेलाई छान्ने भन्यो। पार्टीका इकोनोमिस्टहरू बजेट भाषणमा चाहिँ यो भएन र त्यो भएन भन्नै सक्दैनन्, बजेट ठिक छ भनिदिन्छन्। जान्नेलाई छान्ने, कस्तो जान्नेलाई छान्ने पार्टी हो भने थाहा भएन, तर सधैँ चिट्ठा पर्दैन। त्यही भएर यो जुन सोसल मिडियामा अहिले चाहिँ देश डुब्यो भनेर आतङ्क फैलाउनेहरू हो, त्यो रास्वपालाई चिट्ठा पर्या हो। चिट्ठा घरिघरि परिरहन्छ भनेर नसोचे पनि हुन्छ।